Hello friends, welcome back to my YouTube channel है। आज चाहिँ म यो तिहार विशेष भनौँ या भाईटिका विशेष एउटा भिडियो लिएर आउँदैछु है। सो सबै साथीहरूले हेरिदिनु होला है। हामी चाहिँ अहिले धमाधम यो भाईटिका लगाउने तयारीमा लागिरहेको छौँ। दिदी चाहिँ यहाँ सबै सम्पूर्ण सामानहरू रेडी गरिसक्नु भएको छ होइन। अनि त्यसपछि यता पूजापाठहरू यताउता गर्दै हुनुहुन्छ है। सो कस्तो गरी मनाउनु भयो हजुरहरूले, हजुरहरू कस्तो भयो सबै भन्नुहोला, कमेन्ट गर्नुहोला है तिहार हजुरहरूको है। अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ पनि कमेन्ट गर्नुहोला। सो तरिका पनि अब वर्षभर लगभग फाल्टा फाल्टै जस्तो कहीँ कहीँ कसै कसैको आफ्नो आफ्नो विधिले लगाइँदो रहेछ है, लगाइने गरिन्छ। सो कस्तो गरी लगाउनु भयो यसो हजुरहरूले भिडियोहरू पनि हाल्नुभएको होला है, हेरौँला। र नहाल्नु भएको भए पनि पक्कै हाल्नुहुन्छ होला, त्यतिखेर हेरौँला है साथीहरू। हामीलाई चाहिँ यो भनिन्छ नि, यसो ओखर सोखर फुटाएर यमराजलाई पन्साउने काम भइराखेको छ है। अहिले त्यो सकेर धमाधम तेल लगाइदिँदै हुनुहुन्छ। तेलहरू लगाउने, कानमा तेल हाल्ने यो पुरानो रीति अब त्यो गर्दै हुनुहुन्छ। यो तेल हाल्न चाहिँ अलिकति गाह्रो लाग्छ क्या मलाई चाहिँ, त्यही भएर मैले चाहिँ अलिक कम कमै गरेको हो। यता फुलहरू पनि रेडी छ है, मालाहरू रेडी छ। यता माथि साइडमा गएर अलिअलि प्रसादी भनौँ या अब यसो दिने कोसेली भनौँ जेसुकै भए पनि यसमा रेडी छ है। तेल लगाउने कार्य सकियो है, लगभग लगभग तेल लगाउने कार्य सक्यौँ हामीले, सक्नुभयो। भनेर यो हातमा पनि तेल लगाउनु पर्ने अरे खै। सो साथीहरूको कस्तो भयो तिहार, यसो कमेन्ट गर्नुहोला है। लाइभमा पनि खासै आउनु भ्याइएको छैन तिहारले, यसो तिहारको फुर्सद बिदा भनेर तिहारमा आउनु भ्याइन्छ भन्दा पनि तिहारमा विशेष कामै पर्दो रहेछ है, त्यसैले गर्दा लाइभमा पनि त्यति आउनु भ्याएको छैन। सो तिहार पछाडि फेरि आउनु फुर्सद भएपछि आउनेछु है। तेल लगाउने कार्य लगभग लगभग सकियो है। अब चाहिँ फुल्ने काम हुँदैछ, फुलहरूले फुल्दै हुनुहुन्छ। हामी चाहिँ जम्मा चाहिँ टिका लगाउने चाहिँ खासमा दाजुभाइ चाहिँ 5जना हो है, तर अहिले चाहिँ 3 भाइ मात्रै छौँ। एकजना दाइ मलेसियातिर हुनुहुन्छ, अर्को दाइ चाहिँ दुबईतिर हुनुहुन्छ है। पोहोर चाहिँ लगभग लगभग सबैजना जम्मा भएको मजाले हुन्थ्यो, एक भाइ हुनुहुन्न थियो। सबैजना जम्मा भएर परालको थाल लगाइयो। यसपालि चाहिँ 3 भाइ जम्मा भयौँ।
तिहार विशेष भिडियो चाहिँ प्राय भाइटिकाको दिन हाल्न नसकेको कारणले, कामको व्यस्तता त्यस्तै त्यस्तै कारणले हाल्न सकिएन है साथीहरू। अलिकति ढिला आएको छ है, दुई दिन ढिला भयो र पनि हेरिदिनु होला, यसो माया गरिदिनु होला। कसरी लगाइयो यताउता यस्तै विशेष ल्याएको छु। अब टिका लगाउन सुरु हुँदैछ हाम्रो पनि है। मलाई चाहिँ धमाधम टिका लगाउन थाल्नुभएको छ है। मेरो टिका लगाउने कार्य पनि लगभग टिका चाहिँ लगाइदिइसक्नु भयो लगभग है। अब फेरि दाइको पालै पालो टिका सिका लगाइसकिन्छ अनि त्यसपछि चाहिँ दाइको पालो। टिका लगाउनु चाहिँ अलिकति टाइम लाग्दो रहेछ क्या, सबै साथीहरूलाई टिका, तिन भाइलाई टिका लगाउनु। अझ फुल फुल कट नगरिकन हो भने त कति हो कति भन्ने गरी लगभग 1 घन्टा सबै थोक टाइम लाग्दो रहेछ। तिनैजनाले लगभग टिका लगाएर चाहिँ फाइनल्ली लगभग भ्याउनु लाग्यो है हाम्रो। अब माला लगाउन थालियो है। फुलमाला लगाएर चाहिँ अलिकति छोटो छोटो जस्तो भइरहेछ, ठिकै छ, तन्किहाल्छ यो। उहाँ चाहिँ मेरो माइलो दाइ है, म कान्छो है, उतापट्टि बस्ने जेठो दाइ, साइलो दाइ र काइलो दाइ चाहिँ विदेशतिर हुनुहुन्छ अहिले है। अब हाम्रो सम्पूर्ण टिकाको काम चाहिँ भ्याउन लाग्यो है।
लगाइदिनु भयो है, टिका सिका सम्पन्न भयो। उहाँ बुवा हुनुहुन्छ उतापट्टि, बुवाको चाहिँ चेलीबेटी हुनुहुन्न है, सबलाई देखिने भयो। पहिला त हुनुहुन्थ्यो, पछि गएर हुनुहुन्न है। त्यसपछि चाहिँ उहाँ आफै लगाउनुहुन्छ बुवाले चाहिँ। यहाँ चाहिँ मेरो प्यारी भान्जी हुनुहुन्छ है, म भान्जीलाई पनि टिका लगाउँदैछु। यहाँ बुवा चाहिँ चेलीबेटी नभएको कारणले तुलसीको मठमा बसेर आफै टिका लगाउँदै हुनुहुन्छ है। यही त वर्ष दिनको चाड तिहार सँगै लाउँछ, गाह्रो छ सबै कुरामा। सो साथीहरू, भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नुहोला। फुल लङ भिडियो ल्याउँदा अझै निकै लामो हुने रहेको कारणले लङ भिडियो मैले ल्याइनँ, लगभग सर्ट सर्टमै जस्तो